नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम युवा तथा बालबालिकामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता साहिल अन्सारी। युवाहरूको व्यक्तित्व र नेतृत्व विकासका लागि र बालमैत्री स्थानीय शासनलाई सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यका साथ कार्यक्रम युवा तथा बालबालिका यहाँले हरेक साताको शनिबार 4:30 देखि 5 बजेसम्म र पुनः प्रसारण आइतबार 5 देखि 5:30 सम्म हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम युवा तथा बालबालिकाको आजको श्रृङ्खलामा हामी दिगो विकास लक्ष्यको बारेमा कुराकानी गर्नको लागि दुईजना अतिथिलाई निम्ताएका छौँ। उहाँसँग हामीले दिगो विकास लक्ष्यका उद्देश्यहरू र दिगो विकास लक्ष्यमा युवाको भूमिका र युवाले दिगो विकास लक्ष्यका लागि के गर्नुपर्छ र दिगो विकास लक्ष्यका लागि कस्ता प्रकारका चुनौतीहरू आइरहेको छ त्यो विषयमा कुराकानी गर्नका निम्ति हामीसँग हुनुहुन्छ आज युथ एडभोकेसी नेपालका अध्यक्ष नरेन्द्र खतिवडा र राष्ट्रिय युवा महासंघ नेपालका अध्यक्ष सुजन घले। आउनुहोस्, उहाँ दुवैजनालाई स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम म नरेन्द्रजीबाट सुरु गरेँ। के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ यो पछिल्लो सन्दर्भमा खास गरी हामी धेरैलाई थाहा छ कि नेपाल लगायत संसारका 193वटा राष्ट्रले सन् 2015मा सस्टेनेबल डेभलपमेन्ट गोल्स जुन चाहिँ 2016देखि 30सम्मको लागि संसारको विकास कसरी गर्ने र त्यो भित्र पनि के के गर्ने भन्ने सन्दर्भमा सस्टेनेबल डेभलपमेन्ट गोल्सको जुन डकुमेन्ट सन् 2015 सेप्टेम्बर 25 को दिन संयुक्त राष्ट्रसङ्घले जारी गर्यो। त्यो जारी गर्दै गर्दाखेरि त्यहाँ डकुमेन्टमा एउटा कुरा के उल्लेख छ भन्दाखेरि त्यो दिगो विकासको कार्यान्वयनको अवस्था कस्तो हुन्छ, त्यसका चुनौतीहरू कस्ता हुन्छन्, त्यसका सिकाइहरू के भए र त्यसलाई आगामी दिनमा कसरी सम्बोधन गरेर जाने त भन्ने सन्दर्भमा एउटा प्रोभिजन छ, जसलाई अङ्ग्रेजीमा भोलिन्टरी नेसनल रिभ्यू प्रोसेस भन्दछ, नेपालीमा चाहिँ त्यसलाई स्वैच्छिक राष्ट्रिय समीक्षा भन्दछ। यो भनेको यसको ठ्याक्कै जिस्ट कुरा भनेको चाहिँ कार्यान्वयनको अवस्था अथवा प्रगति के छ दिगो विकासको र त्यसका चुनौतीहरू के छन् भन्ने हो। र त्यो भोलिन्टरी नेसनल रिभ्यू चाहिँ नेपालले सन् 2017मा प्रस्तुत गरेको थियो। आगामी जुलाई 2020मा पुनः नेपालमा चाहिँ व्यापक मात्रामा कन्सल्टेसन छलफल गरेर संयुक्त राष्ट्रसङ्घको आगामी जुन जुलाईमा हुने यो हाई लेभल पोलिटिकल फोरम जो हुन्छ त्यसमा प्रस्तुत गर्दैछ नेपाल सरकारले।
सुजनजी, केमा व्यस्त हुनुहुन्छ?
हजुर,
राष्ट्रिय युवा महासंघ नेपालको अध्यक्ष हुनुहुन्छ, कसरी युवाहरूको मुद्दालाई दिगो विकास लक्ष्यका साथमा जोडिराख्नु भएको छ?
धन्यवाद भाइ। पक्कै पनि अब राष्ट्रिय युवा महासङ्घ नेपालले अब यो संस्थाले आफैले गर्ने चाहिँ युथ मैत्री, युवा मैत्री पोलिसीहरू निर्माणमा चाहिँ यसले मतलब एडभोकेसी गर्ने होइन, पैरवी गर्ने र त्यसमा आवश्यक सकारात्मक प्रेसरहरू क्रिएट गर्ने काम।
कतिको मैत्री भएको छ युवा मैत्री?
ओके, त्यही त मैले कुरा गर्न खोजेको के हो भने युवाको क्षेत्रमा नेपालमा चाहिँ पोलिसी बन्नु मुख्य कुरा थियो विगतमा होइन। अहिले चाहिँ हामी युथ एक्ट अनि युथ एक्टको अन्डरमा चाहिँ नेसनल युथ काउन्सिल बनेको छ। यो चाहिँ के कुरा हो भने युवाका क्षेत्रमा काम गर्ने विभिन्न गैर सरकारी संस्थाहरूको एउटा सकारात्मक दबावको कारणले गर्दा यो संरचना खडा भएको छ। यसले गर्दा
समग्रमा युवाहरूको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूको छात्र सङ्गठन हो।
गैर सरकारी संस्था भन्दा पनि युवा गैर सरकारी संस्था क्लब, हजुर हजुर, हो हजुर,
युवा सम्बन्धी काम गर्ने गैर सरकारी सङ्घ संस्थाहरूको छात्र सङ्गठन राष्ट्रिय युवा महासङ्घ नेपाल। नरेन्द्रजी, यहाँहरू त अहिले दिगो विकास लक्ष्यका बारेमा अगाडि बढिराख्नु भएको छ। 2030 सम्म दिगो विकास लक्ष्यका उद्देश्यहरू परिपूर्ति गर्नु छ, त्यो उद्देश्य हासिल गर्नुपर्नेछ, त्यो सपनालाई साकार गर्नुपर्नेछ। त्योसँग पनि त नेपाल समृद्ध नेपाल सुखी नेपालीको पनि त्यही लक्ष्यसँग पनि धेरै कुराहरू जोडिएको छ। अहिले यहाँहरू दिगो विकास लक्ष्यमा युवाको भूमिका को विषयमा अन्तर्क्रिया र छलफल र एउटा समीक्षा गर्दै हुनुहुन्छ। समीक्षामा के पाउनुभयो?
सबभन्दा पहिला तपाईँ अगाडिको क्वेसनमा अलिकति थोरै मेरो बाँकी थियो। त्यसमा चाहिँ जुन मैले भिएनआर जुन प्रक्रिया भने त्यसलाई सिभिल सोसाइटीको आँखाबाट, मूलत युवाहरूको आँखाबाट कसरी तपाईँको दिगो विकासको कार्यान्वयनको अवस्था के छ, चुनौती के छ र वे फरवर्ड के हुनसक्छ भन्ने सन्दर्भमा नेपालैभरि थ्रु आउट the Nepal हामी विभिन्न प्रकृतिको गतिविधि गर्दैछौँ। यो कुरा मैले अगाडि छोटो मैले जोड्न चाहेँ। र बाँकी जहाँसम्म यो के पाउनुभयो त भन्ने जुन तपाईँको जुन प्रश्न छ, यसमा के देखियो भन्दाखेरि यो खास गरी दिगो विकास कार्यान्वयनको सन्दर्भमा युवाहरूको जस्तो एउटा अर्थपूर्ण सहभागिता हुनुपर्दथ्यो मूलतः निर्णय प्रक्रियामा, त्यो अर्थपूर्ण सहभागिता भएको देखिएन। युवाहरूको तपाईँको चाहिँ यो जुन गरिबी अन्त्य गर्नका लागि सरकारले जसरी पहल गर्नु पर्दथ्यो त्यसरी युवाहरूको त्यो गरिबीसँग सम्बन्धित मुद्दाहरूलाई सम्बोधन गर्न सकेको देखिएन। युवाहरूको जुन एउटा गुणस्तरीय शिक्षामा जो पहुँच हुनुपर्दथ्यो त्यो पहुँचमा चाहिँ सरकारले त्यो ढङ्गको प्रावधान लागू गर्न सकेको देखिएन। सँगसँगै युवाहरूको चाहिँ जुन एउटा शिक्षामा जुन पहुँच छ त्यो पहुँचमा चाहिँ हुने सन्दर्भमा अहिले व्यापक मात्रामा युवाहरूको चाहिँ ड्रप आउट रेट भएको र उक्त ड्रप आउटलाई हल गर्नका लागि सरकारले केही भूमिका खासै खेलेको देखिएन। साथसाथै तपाईँको चाहिँ जुन यो यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित जो अधिकार नेपाल सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अब कमिटमेन्ट गरेको छ कि यो युवालाई चाहिँ प्रदान गरिन्छ भनेर, तर हामीले व्यापक मात्रामा छलफल गर्दै गर्दाखेरि चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित सूचनाको एक्सेसमा र सेवाको एक्सेसमा दुइटैमा युवाहरू चाहिँ वञ्चित भएको हामीले देख्यौँ। सँगसँगै युवाहरूमा अर्को चाहिँ जुन युवाभित्रको जुन एउटा जुन डाइभर्सिटी छ त्यो डाइभर्सिटीभित्र पनि व्यापक मात्रामा असमानता रहेको हामीले प्राप्त गऱ्यौँ, जसमा काहीँ जातको नाममा, काहीँ लिङ्गको नाममा, काहीँ भाषाको नाममा, काहीँ क्षेत्रको नाममा युवाभित्रै चाहिँ असमानता भएको चाहिँ हामीले पत्ता लगायौँ।
वास्तवमा मैले त्यही कुरामा जस्तै अब 2030 सम्म जुन दिगो विकास लक्ष्यको उद्देश्यको 5 नम्बरको जेन्डर इक्वालिटी, लैङ्गिक समानताको कुरामा अहिले त हामी लैङ्गिक समानता भन्दा पनि लैङ्गिक समताको कुरामा विशेष जोड दिइरहेको छौँ।
हो हो हो
अहिले यो लैङ्गिक समानता अन्तर्गत हेर्ने हो भने विभिन्न प्रकारका अहिले रूढिवादी परम्परा र नकारात्मक विकृति विसङ्गतिहरू युवाहरूको त्यो हिसाबले युवाहरू त्यसमा फसिरहेको अवस्था छ।
हो।
र जुन प्रकारले लैङ्गिक हिंसाको कुराहरूमा पनि अहिले युवाहरू विशेष त अहिले परिरहेको अवस्था छ, यसलाई कसरी यहाँहरूले जोडिराख्नु भएको छ?
अनि यो चाहिँ अब जस्तो हामीले जुन यो सस्टेनेबल डेभलपमेन्ट गोल्सको 9वटा गोललाई टार्गेट गरेर हामीले व्यापक मात्रामा छलफल गराइरहेको छौँ।
कुन कुन
एउटा गोल नम्बर 1मा जुन गरिबीको अन्त्य छ त्यहाँभित्र चाहिँ हामीले सामाजिक सुरक्षाको हेरिरहेका छौँ।
सामाजिक
दुई सामाजिक सुरक्षा, दोस्रो स्वास्थ्यसँग सम्बन्धितमा चाहिँ खास गरी यौन तथा प्रजनन स्वास्थ्यको अधिकारसँग सम्बन्धित हाम्रो फोकस छ। अर्को गोल नम्बर 4 शिक्षासँग सम्बन्धित चाहिँ हाम्रो आजीवन शिक्षा, त्यस पछाडि यो सक्रिय नागरिकता र टेक्निकल भोकेसनल हेरिरहेको छौँ भने 5 नम्बर गोलमा चाहिँ हामीले खास गरी यो लिङ्गको आधारमा हुने जुन विभेदको अन्त्य गर्दै तपाईँको लैङ्गिक समानता कायम गर्नेसँग सम्बन्धित छ जुन गोलले 5 नम्बरले उल्लेख गर्छ, त्यसमा चाहिँ हामीले सबै इन्डिकेटर हेरिरहेको छौँ। किन भन्दाखेरि गोल नम्बर 5 चाहिँ कुनै एउटा स्पेसिफिक भन्दा भन्दै यो एउटा it's kind of cross cutting, यसले सबै कुरा हेर्ने भएको हुनाले हामीले त्यो हेरिरहेको छौँ।
सबै कुरालाई जोडिँदो रहेछ।
8 नम्बरमा हामीले युवाको अलिकति सिपसँग स्किलसँग हामीले जोडेर हेरिरहेको छौँ भने 10 नम्बरको गोलमा चाहिँ हामीले युवाभित्रको असमानता के छ त हेरिरहेको छौँ भने 13मा चाहिँ हामीले जलवायु परिवर्तन प्राकृतिक प्रकोपसँग सम्बन्धित घटनाहरू के छन् त्यसलाई मुद्दालाई हल गर्नका लागि युवाहरू कसरी इन्गेजमेन्ट भएको हेर्दैछौँ भने 16मा चाहिँ खास गरी गभर्नेन्स प्रोसेस शासन प्रक्रियामा युवाको सहभागिता के छ अथवा भनौँ प्लानिङ प्रोसेसमा के छ, इम्प्लिमेन्टेसनमा के छ, मोनिटरिङ इभ्यालुएसनमा के छ भने 17औँ गोलमा चाहिँ खास गरी दिगो विकास कार्यान्वयन गर्ने सन्दर्भमा युवा स्वयंसेवकहरूको भूमिका के छ यसरी हेर्दैछौँ। त्यसो भएको हुनाले हामीले हेरेको चाहिँ यो हो। र मैले 5 नम्बरको कुराकानी गर्नु पर्दाखेरि चाहिँ युवाभित्र पनि त्यो जुन लिङ्गका हिसाबले तपाईँले हेर्नुभयो भने त्यहाँ छोरा र छोरीको विभेद गरिएको, त्यहाँ विभिन्न नामको डोमेस्टिक भाइलेन्स भएको, तपाईँको चाहिँ घरमा महिलाहरूले काम गरे तर त्यसलाई चाहिँ काहीँ पनि क्रेडिट नदिएको अथवा त्यसको भ्यालु नगरेको अथवा कुनै तपाईँको कुल ग्राहस्थ उत्पादनमा नजोडिएको र सँगसँगै तपाईँको चाहिँ अन्य अन्य एक्सटर्नल खालका पनि, जस्तो तपाईँको चाहिँ काहीँ सहभागिता हुनु पर्यो भने पनि महिला युवा र पुरुष युवाको तुलना गरेर हेर्दाखेरि चाहिँ पुरुष युवा चाहिँ काहीँ न काहीँ सहभागिता हुने तर महिलाको नहुने।
भाइलेन्स गरेको
जस्तो यस सन्दर्भमा हिजो हामीले मुस्लिम समुदायका महिला र पुरुष दुवै खालका प्रकृतिका युवासँग त्यहाँ हामीले फोकस ग्रुप डिस्कसन गर्दै गर्दाखेरि मुस्लिम पुरुषहरू चाहिँ काहीँ काहीँ गभर्नेन्स प्रोसेसमा अथवा विकास निर्माण प्रक्रियामा अलिकति लिमिटेड भए पनि सहभागिता भएको, तर मुस्लिम महिलाको चाहिँ कहीँ पनि सहभागिता नभएको। भन्न खोजेको हामीले गोल नम्बर 5 मा चाहिँ यसरी चाहिँ विभिन्न खालको विभेद भएको कुरा अथवा महिला र पुरुषमा त्यहाँ धेरै फरकपना गरेको कुरा, यो कुरा चाहिँ हामीले गोल नम्बर 5 सँग सम्बन्धित भएर फोकस गरिरहेका छौँ।
सुजनजी, जस्तै यहाँ एउटा युवाहरूको सङ्गठन अथवा युवाहरूको गैर सरकारी सङ्घ संस्थाहरूको छात्र सङ्गठन राष्ट्रिय युवा महासङ्घको रूपमा स्थापित भएर युवाहरूको हक अधिकारका लागि र उनीहरूको क्षमता अभिवृद्धिका लागि कामहरू गरिरहँदा र यो दिगो विकास लक्ष्यका लागि, दिगो विकास लक्ष्य 2030 सम्म जुन लक्ष्य हामीलाई हासिल गर्नु छ, यसलाई चाहिँ यहाँहरूले यो राष्ट्रिय युवा महासङ्घ नेपालले यसलाई कसरी हेरिरहेको छ र कसरी काम गरिरहेको छ?
तपाईँलाई मैले अघि पनि कुरा गर्दै थिएँ, अब यो युवा तथा बालबालिका कार्यक्रममा अब युवा नै कार्यक्रम प्रस्तुत भएर अलिक जोसिलो प्रश्न गरिराख्नु भएको छ होइन, त्यसले गर्दा खुसी पनि लागिरहेछ। यसले के बुझाउँछ भने मैले अघिकै कुरालाई अलिकति जोडेर अनि तपाईँको प्रश्नलाई म सम्बोधन गरौँला। जस्तै राष्ट्रिय युवा महासङ्घ नेपाल लगायत युवामा काम गर्ने विभिन्न युवा संस्थाहरूको सहभागितामा, उहाँहरूको उपस्थितिमा चाहिँ संयुक्त उपस्थितिमा नै हामीले युवा ऐन बनाएर त्यसको अन्डरमा चाहिँ युवा परिषद स्थापना गरेर एउटा सरकारी संरचना स्थापना गर्नको लागि चाहिँ हामीले योगदान गऱ्यौँ अथवा युवाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको कन्ट्रिब्युसन त्यहाँ देखिन्छ, जसले गर्दा अहिले चाहिँ युवाले सम्पर्क गर्ने युवाको नै एउटा निकाय चाहिँ सरकारी निकाय राष्ट्रिय युवा परिषद भन्ने बनेको छ। त्यसले गर्दा प्रत्यक्ष रूपमा त युवाहरूले अब आफ्नो सरोकार, आफ्नो समस्या, आफ्नो विषय मुद्दा त त्यहाँ लगेर प्रस्तुत गर्न सक्ने एउटा निकाय बनेको छ। विगतमा चाहिँ युवा तथा खेलकुद मन्त्रालय भइराख्दाखेरि चाहिँ त्यहाँ यो युवा तथा खेलकुद मन्त्रालय चाहिँ बाहिर देखिँदा यो खेलकुद मन्त्रालय जस्तो देखिन्थ्यो होइन। त्यहाँ चाहिँ खेलकुदको विषयमा व्यापक बहस हुने, एउटा राजनीतिक रूपमा अन्य पावरको हिसाबले पनि त्यहाँ चलखेल हुने यो प्रकारको चाहिँ गतिविधि त्यहाँ देखिन्थ्यो भने अहिले आएर चाहिँ एउटा युवा ऐनको आधारमा युवा परिषद सेपरेट एउटा सरकारी निकाय बनेको छ। त्यसको अझै यो विगतमा चाहिँ यो 75वटा जिल्ला हुँदा त्यहाँ 75वटै जिल्लामा चाहिँ जिल्ला युवा समिति बनाएर एउटा युवा संयोजक र त्यहाँ चाहिँ सरकारी कर्मचारीहरू पनि प्रशासन चलाउने कर्मचारीहरू सहितको एउटा देशभरि नै एउटा युवाको सरकारी संरचना चाहिँ स्थापित भएको थियो। यद्यपि अहिले त्यो चाहिँ एउटा निष्क्रिय अवस्थामा छ जिल्ला स्तरको युवा समिति, तर पनि युवाको एउटा सरकारी संरचना स्थापना गर्नको लागि हामीले पहल गऱ्यौँ। यसले गर्दा युवाहरूको केही सुनाइ चाहिँ सरकारी निकायसम्म अथवा सम्बन्धित यो युवाको कुरा सुन्ने त सरकारी निकाय नै हो नि त। यो जति पनि युवाको क्षेत्रमा विकास निर्माण तपाईँले भन्नुभयो जस्तो सिप, क्षमता विकास होइन, यो वैदेशिक पलायनका कुराहरू रोक्नको लागि त सरकारी निकायले चाहिँ कुनै स्पेसिफिक योजना नल्याएर त त्यो सम्भव छैन। कुनै एउटा महासङ्घले अथवा युवा संस्थाले चाहिँ यसको पैरवी गरेर यो सारा देशभरिको युवालाई रोक्न सक्ने र उनीहरूको क्षमतावान बनाउने, एउटा उनीहरूको क्षमता विकास गर्ने, उनीहरूलाई रोजगारको व्यवस्था गर्ने कुरामा पहल गर्न मात्रै हो। यसले यो खालको सेवा सुविधा नै विस्तार गर्ने अवस्था त हुँदैन। त्यसैको कारणले गर्दा अहिले चाहिँ महासङ्घले यो एउटा सरकारी संरचना स्थापित भइसकेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ एउटा मतलब सक्रिय रूपमा सञ्चालनमा आउने अवस्था, जसरी जिल्लाको एउटा संरचना चाहिँ अहिले निष्क्रिय बनेको छ त्यसलाई चाहिँ अहिले प्रान्तीय संरचनाहरू स्थापना गर्नको लागि होइन, यो अहिले अब फेडरल स्ट्रक्चरमा गइसकेपछि चाहिँ यो राष्ट्रिय युवा परिषदको संरचना त अहिले एक हिसाबले चाहिँ स्थगित भएको जस्तो देखिन्छ होइन। यो नेसनल युथ काउन्सिलले सारा कुरा चाहिँ त्यहाँ परियोजना सञ्चालन गर्ने, त्यहीँबाट चाहिँ एउटा सेन्ट्रलाइज गरेर चाहिँ देशभरिको युवालाई त्यहीँबाट चाहिँ योजना छानेर बाँड्ने कार्यक्रम बनिराखेको छ। यसको लागि चाहिँ महासङ्घको एउटा मुख्य यो अब प्रेसर, सकारात्मक प्रेसर र हामीले चाहिँ छलफल चलाइराखेको के हो भने अब चाहिँ प्रादेशिक संरचना राष्ट्रिय युवा परिषदको हुनु पर्यो। प्रादेशिक संरचनाको अन्डरमा चाहिँ फेरि जिल्लामा सक्रिय जिल्ला युवा समितिहरू स्थापित हुनु पर्यो, ताकि अब स्थानीय तहदेखि लिएर एउटा जिल्ला र प्रदेशमा चाहिँ त्यो एउटा संरचना स्थापना भइसकेपछि वास्तवमै युवाहरूको समस्या के छ, युवाहरूको मुद्दा के हो, युवाहरूको सिप क्षमता अवस्था के छ, रोजगारको अवस्था के छ भन्ने कुरा चाहिँ एउटा योजना तर्जुमा गरेर, जस्तै राष्ट्रिय युवा परिषदले योजना तर्जुमा गरेर प्रादेशिक संरचनामा अनि स्थानीय तहहरूमा चाहिँ कार्यान्वयन गर्ने अवस्था आउन सक्छ। अथवा काम गर्नको लागि चाहिँ स्थानीय तहलाई चाहिँ एउटा अधिकार प्रत्यायोजन गरेर यो खालको युवा मैत्री कार्यक्रमहरू लगेर सञ्चालन गर्ने एउटा इम्प्लिमेन्टिङ इकाइ चाहिँ स्थानीय तह हुनु पर्यो होइन, ताकि त्यसले चाहिँ रियल खालको एउटा युवामा सहयोग पुर्याउने काम हुन सक्छ।
त्यसमा पनि राष्ट्रिय युवा महासङ्घ नेपालको भूमिका कहाँनिर के हुन्छ?
पक्कै पनि हामीले चाहिँ अहिले गरेको राष्ट्रिय युवा परिषदसँग पटक पटक छलफल गर्ने होइन, हामीले यो जिल्ला युवा समिति चाहिँ निष्क्रिय भएको अवस्थामा अब अहिले अघि नै मैले भनिसकेँ कि राष्ट्रिय युवा परिषदले
एउटा सुतेको निकायलाई एउटा झकझग्याउने र एउटा भनौँ न दबाब सिर्जना गर्ने काम।
एकदमै एकदमै अहिले जस्तै युवाको क्षेत्रमा काम गर्ने एउटा सरकारी निकाय देशभरि छ भन्थ्यौँ हामी, तर अहिले त्यो सेन्ट्रलाइज भयो कि त्यो सेन्ट्रलाइजलाई चाहिँ डिसेन्ट्रलाइज गर्नको लागि चाहिँ हामीले उहाँहरूसँग चाहिँ अब संस्थागत रूपमा छलफल र युवाको क्षेत्रमा काम गर्ने संस्था
त्यसो भए त्यो राष्ट्रिय युवा परिषदलाई प्रदेश स्तरमा र जिल्ला स्तरमा पुनः त्यसलाई सक्रिय रूपमा त्यसलाई अगाडि बढाउनु पर्ने देखिन्छ।
अगाडि बढाउनको लागि युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदसँग हामीले छलफल गरिरहेको छौँ।
नरेन्द्रजी, जस्तै यहाँले बडा महत्त्वपूर्ण कुरा निकाल्नु भएको थियो, शासनको कुरा, गभर्नेन्सको कुराहरू। वास्तवमा गभर्नेन्ससँग त धेरै कुराहरू जोडिएको छ, एउटा स्थानीय सरकारको एउटा जवाबदेहिता, पारदर्शिता कुरा पनि जोडिएको छ र मलाई लाग्छ युवाहरूको नेतृत्वसँग पनि यो कुरा अलिकति जोडिन्छ। यो मुलुक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा गइसकेपछि शासन प्रक्रियामा युवाहरूको सहभागिता, युवाहरूको त्यहाँनिर चाहिँ एक हिसाबले जुन युवाहरूले सम्हाल्नुपर्ने नेतृत्वको कुरा कसरी हेर्नुहुन्छ यहाँले?
अनि यो यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले नेपालको राजनीतिक समग्र इतिहास हेर्नुभयो भने 7 सालमा सबभन्दा को अगाडि आयो? युवा, जसले राणातन्त्र फ्याल्यो।
युवा
36 सालको जनमत सङ्ग्रह कसको कारणले गरियो? युवा अगाडि आयो त त्यस कारणले भयो। तपाईँ चाहे 46 सालको जनआन्दोलन भन्नुहोस्, चाहे 10 वर्ष माओवादी र तत्कालीन सरकारबीच भएको युद्धको सन्दर्भमा प्रयोग गरिएका मान्छेहरू हेर्नुहोस्, 62-63को जनआन्दोलन हेर्नुहोस्, अथवा भन्नुहोस् छोटोमा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि नेपालको होल डेमोक्रेटिक प्रोसेसमा, नेपालको होल तपाईँको डेमोक्रेसीको आन्दोलनमा युवा सबभन्दा अगाडि छ।
तर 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 अवसरको बेलामा युवालाई त्यहाँनिर के अरे अवसर दिन्छ त?
तर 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 म त्यही जोड्दैछु, त्यो डेमोक्रेसीको जुन फल जो छ नि, फल चाहिँ युवाले चाख्न पाएन। भनेको के हो त भन्दा युवालाई तपाईँको सत्ताको भर्याङको रूपमा चाहिँ विकास भयो, युवा सबभन्दा फ्रन्ट लाइनमा चाहिँ युवा आयो, युवाको मृत्यु पनि भयो, युवा शहीद पनि भयो, तर त्यसबाट प्राप्त भएको जुन फल हुन्छ त्यो फल चाहिँ युवाले चाख्न पाएन।
युवा आयो,
त्यस कारणले गर्दाखेरि अहिले सबै ठाउँमा तपाईँले हेर्नु भने युवालाई मियर तपाईँको चाहिँ एक ढङ्गको चाहिँ लिमिटेड खालको काहीँ काहीँ पार्टिसिपेसन मात्र छ, अर्थपूर्ण पार्टिसिपेसन काहीँ पनि छैन।
लिमिट,
एउटा कुरा यो तपाईँले चाहिँ अब ठ्याक्कै यो देखावटी हो, यो एउटा युवालाई चाहिँ एउटा भर्याङको रूपमा प्रयोग गरिएको छ, युवालाई तपाईँको चाहिँ दुरुपयोग गरिएको छ, म्यानुपुलेसन गरिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ एउटा मैले यो जोड्न चाहेँ।
त्यो सजावटी हो कि देखावटी हो? जस्तै नि यहाँले कुरा गर्नुभयो 2007 सालको
एक दुई नम्बर कुरा के छ भने अब युवाको जुन 40.35% युवा छ, अहिले नेपालमा तपाईँले बहस सुन्नुभयो भने सबैले आफ्नो आफ्नो पोर्सनको भाग खोजिरहेको छ, ठिक छ।
जनसङ्ख्या,
दलितको 13% कुरा छ, मधेसीको 30% कुरा छ, जनजातिको 40% कुरा छ, महिलाको 51% कुरा छ।
एक्ज्याक्टली
यदि सबैको पर्सेन्टेज हुँदै गर्दा युवाको पनि त 40.35% छ, तर त्यो आँखाबाट तपाईँले संरचना हेर्नुभयो भने त्यस्तो त छैन। कुनै पोलिटिकल पार्टीमा पनि केन्द्रीय कार्य समितिको जो मूल जसले निर्णय गर्नुपर्ने ठाउँमा त्यहाँ युवा कोही पनि छैन। सरकारमा अहिले हेर्नु भने सरकारमा छैन, युवा मन्त्री नै हेर्नु भने गैर युवा चाहिँ युवा मन्त्री बनिरहेको छ। त्यस कारणले यसलाई चाहिँ हामीले एउटा चाहिँ थेसिस के निकाल्न सक्छौँ, निष्कर्ष के निकाल्न सक्छौँ भने युवालाई प्रयोग गरिएको तर अवसरबाट युवालाई वञ्चित गराएको, यसमा there are so many factors.
यसमा एउटा संरचनागत समस्या छ, यसमा सोसाइटीको युवालाई हेर्ने गलत दृष्टिकोण छ, यसमा तपाईँको कतिपय सन्दर्भमा युवाको पनि केही कमी कमजोरी हुनसक्छ कि जतिखेर हस्तक्षेप गर्नुपर्ने हो, जतिखेर एउटा सशक्त आवाज उठाउनु पर्यो, जसरी क्रिटिकल्ली तपाईँको चाहिँ आफ्नो प्रतिनिधित्वको सुनिश्चितता गर्न गराउनको लागि भूमिका खेल्नु पर्यो, त्यसमा युवाको केही न केही त कमजोरी थोरै त छ। तर होलमा चाहिँ यो तपाईँको चाहिँ सोसाइटीको अथवा भनौँ राज्यको जुन संरचना छ, संरचनाका कारणले गर्दाखेरि चाहिँ युवालाई एउटा अब देखावटी सजावटीको रूपमा मात्र प्रयोग गरिएको छ भन्ने चाहिँ यसमा मेरो बुझाइ छ।
जस्तै यहाँले कुरा गर्दै हुनुहुन्छ 2007 सालको एउटा क्रान्तिपछि नेपालमा जाने राणा शासनको अन्त्य गर्नको लागि पनि युवा आए।
राणा विरोधी आन्दोलन
36 साल 46 साल भन्दै जाँदा 62 63को जनआन्दोलन, त्यसपछि 2077 सालको संविधान सभाको निर्वाचन र त्यसपछि फेरि स्थानीय तहको यदि हेर्ने हो भने र यी सबै कुराहरूमा युवाहरूको सहभागिताहरू हेरिरहँदा यसलाई मनन गर्न र चिन्तन गर्न पनि आवश्यक छ।
हो
चुनावको बेला मोटरसाइकलमा तेल हालेर ढ्याङ ढ्याङ प्रचार प्रसार गर्नको लागि युवालाई त प्रयोग गरियो, तर र भाषण पनि दियो।
गरियो दियो
युवा भनेका हाम्रा आजका साझेदार हुन्, भोलिका कर्णधार हुन्, देश हाँक्ने सारथी हुन्, राष्ट्र निर्माता हुन्, ठुल्ठुलो नारा लगाइयो।
हो
तर जब त्यही युवालाई अवसरको बेला आउँछ नि, अवसर दिने बेला, अनि त्यो युवालाई अवसरबाट पन्छाइरहेको अवस्था छ,
हो। अब म यसमा के जोड्न खोजिरहेको थिएँ भने जस्तो हामीले त परिणाममा हेर्ने हो नि त होइन, एउटा त पोलिटिकल पार्टिसिपेसन अघि पनि हामीले भनिसक्यो। तपाईँ अब सोसल पार्टिसिपेसनमा हेर्नुहोस्, शिक्षामा कहाँ छौँ अहिले हामी? युवा बिचरा त तपाईँको चाहिँ सहभागिता जनाएको छ, मास्टर डिग्री पास पनि गर्यो, सर्टिफिकेट लियो, बजारमा तपाईँको रोजगारी छैन भनेको के हो त भन्दा एउटा युवालाई गुणस्तरीय जुन शिक्षा दिनुपर्ने हो, टेक्निकल भोकेसनल एजुकेसन दिनुपर्ने हो, त्यो त राज्यले दिएन। स्वास्थ्यमा अहिले पनि तपाईँको चाहिँ मान्छे सिटामोल खान नपाएर कतिपय ठाउँका युवाहरूको मृत्यु भइरहेछ। अहिले पनि तपाईँको यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित अधिकार युवाले प्राप्त गरेको छैन। तपाईँको चाहिँ युवाभित्रको छुट्टै विभेद छ, समलिङ्गी तेस्रो लिङ्गी युवाले छुट्टै विभेद खेपिरहेछन्, मधेसी मुस्लिम युवाहरूले छुट्टै विभेद खेपिरहेछन्, महिला युवाहरूको छुट्टै समस्या छ। भन्न खोजेको त्यहाँभित्रको जुन विभेद छ त्यो त जिउका त्युँ छ। सँगसँगै तपाईँको चाहिँ रोजगारीसँग सम्बन्धित हेर्नु भने श्रम बजारमा 5 लाख मान्छे आउँछ अहिले युवाहरू, त्यसलाई तपाईँको 10% मात्रै श्रम बजारले जब गर्न सकेको छ भने 90% कहाँ गइरहेछ भन्दाखेरि खाडीमा गइरहेको छ, 3टा लाख सडकमा आइरहेछ, इन्टरनेसनल एयरपोर्टमा आइरहेछ, त्यसैले पठाएको रेमिटेन्सले 29% को हाराहारीमा धानिरहेछ। भनेको यसले के देखायो त भन्दाखेरि पिक्चर के देख्यो भने त्यो मुभमेन्टमा युवा सबभन्दा अगाडि आयो, तर न तपाईँले सोसल इन्डिकेटरको आधारमा हेर्नुभयो, इकोनोमिक इन्डिकेटरको आधारमा हेर्नुभयो, पोलिटिकल इन्डिकेटरको आधारमा हेर्नुभयो त युवा त सबभन्दा मार्जिनलाइज र सबभन्दा भलरेबल त अहिले हामी देखिरहेछौँ नि त।
अगाडि आयो।
अब
यसलाई एसडिजी कसरी सम्बोधन गर्न सकिन्छ?
मैले अब यसमा जोड्न कहाँ खोजिरहेको छु भने जस्तो अब यो सबै मुद्दालाई सम्बोधन गर्नको लागि अघि पनि सुजनजीले भन्नुभयो हामीसँग राष्ट्रिय युवा परिषद छ नि त, तर यसको बजेट तपाईँले हेर्नु, बजेट कति छ यसको? यसको बजेट भनेको एक वर्षको 7 करोड रुपियाँ हो यसको प्रोग्रामेटिक बजेट। नेपालमा कति युवा छ? 1 करोड 7 लाख युवा छ। त 1 करोड 7 लाख युवालाई तपाईँले चाहिँ के छ भने 7 करोड बजेट छुट्याउनु भने के हो त भन्दा करिब करिब एउटाको भागमा 7 रुपियाँ पैसा पर्यो। 7 रुपियाँ यो देशमा सरकारले युवालाई लगानी गर्नु भनेको त के हो भन्दाखेरि त युवालाई सरकारले कसरी तपाईँको चाहिँ वञ्चितीकरण गरिरहेछ, कसरी आइसोलेसन गरिरहेछ भन्ने कुरा त देखियो नि त। अब जहाँसम्म सस्टेनेबल डेभलपमेन्टको जुन कुरा छ, सस्टेनेबल डेभलपमेन्ट भनेको यी अघि अघि भनिएकै मुद्दाहरू नै हो नि त। सस्टेनेबल डेभलपमेन्ट छुट्टै, यो अघि भनेको छुट्टै होइन। यसमा पनि सही हेर्नुभयो भने अब गरिबी अन्त्य भनेको छ, युवा गरिबै छ, भोकमरी अन्त्य भनेको छ, त्यो पनि मुद्दा सम्बोधन गर्न सकेको छैन। गुणस्तरीय शिक्षा भनेको छ, त्यसबाट वञ्चित गरेको छ। तपाईँको लैङ्गिक समता भनेको छ, त्यो पनि मुद्दा सम्बोधन गर्न सकेको छैन। त्यसले गर्दाखेरि समग्र युवाको आँखाबाट हेर्दाखेरि त दिगो विकासको कार्यान्वयनमा प्रगति उन्मुख छैन यो। यसमा त चुनौतीमाथि चुनौती थपिरहेको छ। त्यसो भएको हुनाले यो समग्र मुद्दा सम्बोधन गर्नको लागि चाहिँ युवाहरूले अलिकति बढी सचेतीकरण हुँदै यसमा सशक्त
त्यसमा युवाहरू चाहिँ स्वयंसेवी भावनाले अगाडि बढ्नु पर्यो।
हो स्वयंसेवी भावना युवा 3-4वटा काम गर्न सक्छन्। यसमा मेरो विचारमा एउटा तपाईँको चाहिँ योसँग सम्बन्धित व्यापक मात्रामा जनचेतना फैलाउन सक्छन्, योसँग सम्बन्धित तपाईँको चाहिँ समुदाय समाजमा रहेका विभिन्न तह तबकाको सशक्तिकरण गर्न सक्छन् उनीहरूले, त्यो विषयसँग सम्बन्धित ज्ञान निर्माणमा उनीहरूले भूमिका खेल्न सक्छन्, त्यो विषयसँग सम्बन्धित एउटा नेटवर्किङ गर्न सक्छन् युवाहरूले, त्यो विषयसँग सम्बन्धित जुन राज्यले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गरेको जो प्रतिबद्धता छ त्यो प्रतिबद्धताको व्यवहारिक रूपमा कार्यान्वयन गर्न गराउनको लागि चाहिँ नीतिगत वकालत गर्न सक्छन्। युवाले यस्ता खालका कामहरू चाहिँ गर्न सक्छन् भन्ने लाग्छ।
अनि जस्तै यहाँले स्वयंसेवाको कुरा जोड्दै हुनुहुन्थ्यो, युवाहरू चाहिँ कसरी जसरी अब हेर्दाखेरि अहिले सामाजिक गतिविधिहरूमा कति युवाहरूको सहभागिता हेर्नुहुन्छ अथवा सामाजिक गतिविधिमा युवाहरूको संलग्नता हेर्नुहुन्छ?
हो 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 हो। अब यसलाई म दुईवटा तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा चाहिँ हाम्रो नेपाली समाजको लामो समयदेखि चल्दै आएको जुन एउटा परम्परागत रूपको स्वयंसेवी जो भावना थियो त्यो चाहिँ बिस्तारै पछिल्लो सन्दर्भमा घट्दै गएको छ, ठिक छ। अब यो घट्नु पछाडिको मूल कारण भनेको चाहिँ मान्छे कन्ज्युमरिस्ट बनौँ, उपभोक्तावादी बनौँ, त्यो कारणले गर्दा पनि घट्दै गएको छ। तर घटे पनि अहिले पनि तपाईँले चाहिँ सोसाइटीमा हेर्नु भने धेरै क्रियाकलाप चाहिँ स्वयंसेवकीय ढङ्गबाट भइरहेको छ। युवाहरू चाहिँ त्यो स्वयंसेवकीय कार्यमा लागिरहेका छन्, तर गरेको के छैन भन्दा स्वयंसेवकको पहिचान गरिएको छैन, स्वयंसेवकलाई काहीँ तपाईँको क्रेडिट दिएको छैन, स्वयंसेवकलाई काहीँ तपाईँको अवसर प्रदान गरिएको छैन, जसले गर्दाखेरि बिस्तारै त्यो युवामा जुन एउटा स्वयंसेवा गर्ने भावना जो थियो त्यो
स्वयंसेवीले मात्र होइन, युवाहरूलाई स्वयंसेवा गरिसकेपछि अथवा स्वयंसेवी भावना जागिसकेपछि उसलाई अवसर पनि दिनुपर्छ, एउटा प्लेटफर्म दिनुपर्छ जसबाट युवाले भोलिको दिनमा आफ्नो करियर बनाउन सकोस्, आफू एउटा भनौँ न एक ठाउँमा उभिने खालको एउटा वातावरण चाहिँ सिर्जना गर्न आवश्यक छ।
हो अवसर दिनु, प्लेटफर्म दिनुपर्छ हो। त्यो किन त्यसलाई राज्यले रिकग्नाइज गरेन भने, अवसर दिएन भने मान्छेको स्वयंसेवा गर्ने जुन भाव थियो, अनि then after we can only address the sustainable development goals, होइन, त्यस्तो लाग्छ।
हो, अनि बल्ल हामी एसडिजी को कुरा, sustainable development goal. सुजनजी, हामी कार्यक्रमको लगभग लगभग हामी अन्तमा आइसकेका छौँ। के भन्नुहुन्छ युवा साथीहरूलाई यो दिगो विकास लक्ष्यलाई हासिल गर्नको लागि उहाँहरूको भूमिका आगामी दिनमा के हुन्छ
पक्कै पनि नरेनजीले यो सस्टेनेबल डेभलपमेन्ट गोलको विषयमा विस्तृत रूपमा राखिसक्नु भएको छ।
छोटकरीमा?
यो क्रममा चाहिँ हामीले अहिले भर्खरै यो भोलिन्टियर नेसनल रिभ्यू भनेर शैक्षिक राष्ट्रिय समीक्षा भनेर अहिले यो हामी देशैभरि युथहरूको एजेन्डामा फोकस भएर हामीले सस्टेनेबल डेभलपमेन्ट गोलको 17 मध्ये 9वटा गोलमा त्यो पनि युथ स्पेसिफिक भएर हामीले चाहिँ रिभ्यू गर्दैछौँ होइन। यो रिभ्यूले चाहिँ एक प्रकारको हामी सस्टेनेबल डेभलपमेन्ट गोलमा युथ कहाँ छ अनि यो चाहिँ जुन हामीले राखेको लक्ष्यहरू सूचक र लक्ष्यहरू चाहिँ कुन तहमा छ होइन, यसको प्रगति चाहिँ कुन लेभलमा छ, यो चाहिँ हामीले अब यो प्रदेश लेभलमा, प्रदेश स्तरमा र विभिन्न समूहमा चाहिँ छलफल गरेर हामीले एउटा डकुमेन्ट तयार गर्दैछौँ, जुन चाहिँ यो नेसनल प्लानिङ कमिसनमा हामीले सबमिट गरेर उहाँहरूसँग पनि एउटा उहाँहरूले तयार गरेको एउटा कम्पेरिजन गरेर के छ त रियल स्ट्याटस एसडिजीको प्रोग्रेस र त्यसमा युवाको उपस्थिति अथवा युवा मैत्री योजना र कार्यक्रमहरूको बारेमा चाहिँ कहाँ पुगेको छ त र यो सरकार कहाँ छ, युवाको लागि सरकार कहाँ छ भन्ने विषयमा चाहिँ यो हामीले यो भोलिन्टियर नेसनल रिभ्यूले पक्कै पनि केही हामी एउटा गाइडलाइनहरू तयार गरेको छौँ।
हस्, धन्यवाद नरेन्द्रजी। छोटकरीमा यो दिगो विकास लक्ष्यलाई हासिल गर्नको लागि युवाको भूमिका के हुन्छ छोटकरीमा? हामी कार्यक्रमको लगभग लगभग अन्त्य।
एकदमै छोटकरीमा भन्दाखेरि पहिलो युवा यो दिगो विकास कार्यान्वयन गर्नको लागि सरकारसँग बजेट कम छ, बजेट बढाउनको लागि युवाले आवाज उठाउनुपर्छ। एक, दुई, अघि पनि मैले भने यो दिगो विकासको सन्दर्भ अहिले पनि धेरै मान्छेहरूलाई जानकारी छैन, त्यस कारणले युवाले सचेतना फैलाउनु जरुरी छ। दुई, तिन नम्बर भनेको मन्त्रालय स्तरमा कोअर्डिनेसन कोलाबोरेसन छैन, त्यस कारणले कोअर्डिनेसन कोलाबोरेसन गर्न गराउनको लागि युवाले सशक्त ढङ्गले आवाज उठाउनुपर्छ। चार, युवाले चाहिँ युवालाई नै क्षमता अभिवृद्धि गर्दै यो अभियानमा खटाउनुपर्छ। पाँच, योसँग सम्बन्धित ज्ञान निर्माणमा हाम्रो अझै कमी छ, ज्ञान निर्माणमा भूमिका खेल्नुपर्छ। र फाइनली चाहिँ यो दिगो विकास कार्यान्वयन नेपालले मात्रै, कुनै युवाले मात्रै अथवा एउटा गैर सरकारी संस्थाले मात्रै गर्ने होइन, यो एउटा विश्वव्यापी अभियान हो। विश्वव्यापी अभियानमा अहिले पनि खास गरी जसले आजको मितिमा विकसित भनिएका छन्, विकसित भनिएका देशहरूले पैसा कमिटमेन्ट गरेका छन्, तर त्यो पैसा दिएको छैन। त्यस कारणले गर्दा युवाले चाहिँ एउटा ग्लोबल मुभमेन्ट पनि सञ्चालन गर्दै यो दिगो विकास कार्यान्वयन गर्न गराउनको लागि चाहिँ सशक्त ढङ्गले आवाज उठाउन सक्दाखेरिको अवस्थामा चाहिँ दिगो विकास एचिभमेन्ट हुन्छ भन्ने लाग्छ।
हस्, यति व्यस्तताको बावजुद पनि हामीलाई समय प्रदान गर्नुभएकोमा यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँको टेलिभिजनले पनि हामीलाई लागेको खास गरी दिगो विकाससँग सम्बन्धित जो कुराहरू राख्न दिनुभयो त्यस अर्थमा म तपाईँको टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हवस् दर्शकवृन्द, कार्यक्रम युवा तथा बालबालिकाको आजको समयसीमा सकिएको छ। आज हामीले दिगो विकास लक्ष्यमा युवाहरूको भूमिका विषयमा हामीले दुईजना अतिथिसँग छलफल गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो युथ एडभोकेसी नेपालका अध्यक्ष नरेन्द्र खतिवडा र राष्ट्रिय युवा महासङ्घ नेपालका अध्यक्ष सुजन घले। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्स्नुहोला।
अर्को साता नयाँ विषय र नयाँ पात्रका साथमा उपस्थित हुने बाचा सहित कार्यक्रमबाट म साहिल अन्सारी बिदा हुन चाहन्छु। जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।